संस्थापक अध्यक्ष, हाम्रो सल्लाहकार बाबुजीले धेरै कुरो जानुभएको छ। मेरो कुरो कति होला, त्यसको म क्षमा चाहन्छु। In fact, we are all Tancholi Ghising. हामीले काप्लेजुङे घिसिङ, मकवानपुरे घिसिङ, सिन्धुलीको घिसिङ भने will be divided. हामी युनाइटेड घिसिङ भयो भने, हामी एकत्रित घिसिङ त्यसो भने हामी बलियो हुन्छौँ र बाबुजीले पनि त्यसै कुरोलाई सङ्क्षेपमा भन्नुभएको हो। र अब भन्दाखेरि आजको यो प्रोग्राम हाम्रो तामाङ समाज, तामाङ कुलको प्रगति, यसको सामाजिक एकता, सांस्कृतिक संरक्षण, as a whole हाम्रो समग्र तामाङ घिसिङ समाजको विकास हुनको लागि यो समाजको स्थापित भएको, गठन भएको यो विशेष हाम्रो उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू, भक्तवर्ग, मन्त्रीज्यू, हाम्रो कोभिड-19ले गर्दा यसको अघि बढ्ने काममा त गाह्रो लाग्यो। यो तनाव हामीलाई मात्र नभएर विश्वलाई नै लागेको कुरो सबैले देखेको भोगेको कुरो हो। यसपछि पनि यसरी अगाडि बढ्ने जरुरत नपरेको होइन, तर समय र परिस्थितिले सही साथ नदिँदा यसले त्यो पार गर्न पाइरहेको छैन। यस्ता कारणहरूले गर्दा हामीलाई अपेक्षाकृत गाह्रो र योजनाहरू क्रियाशील अगाडि बढ्न सकेनौँ। लामो समयको अन्तरालपछि यसलाई क्रियाशील बनाउन
यस सभाका सभाध्यक्षज्यू, साथै यस समाजको चोहो तथा आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत यसमा रहनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू, लामा गुरु, लामाज्यूहरू, सञ्चारकर्मीज्यूहरू, साथै यस सभामा उपस्थित दाजुभाइ तथा पदाधिकारीज्यूहरूमा म कुलन कुमार लामाको लस्सो सुनिन्छ? अब नामले पनि प्रस्ट्याउँछ कि यो हाम्रो संस्था आदिवासी तामाङ जातिभित्रका विशुद्ध घिसिङ दाजुभाइहरूको संस्था हो। घिसिङ दाजुभाइहरूको वंशीय परम्परामा आधारित संस्कार, संस्कृति र कुल पूजाको संरक्षण सम्वर्धन गर्ने, छरिएर रहेका घिसिङ दाजुभाइहरूलाई गोलबन्द गर्ने, घिसिङहरूको वंशावली तयार गर्ने जस्ता मुख्य मुख्य उद्देश्य लिई गठन भएको विशुद्ध नेपाल घिसिङ समाज। 2074 सालको राष्ट्रिय भेलामा पनि म कोषाध्यक्षकै रूपमा रोस्टमै उभिएर यस संस्थाको आर्थिक प्रतिवेदन पेश गर्ने मौका पाएका थिएँ। जसमा म एकदम प्रस्तुत गरेको थिएँ र अहिले पनि यस रोस्टरमा उभिएर नेपाल घिसिङ समाजको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म एकदमै हर्षित भएको छु। यस अर्थमा मलाई खुसी पनि लाग्छ, दुखी पनि लाग्छ। खुसी छु फेरि यही रोस्टरमा उभिएर आफ्नो संस्थाको आर्थिक गतिविधि सुनाउन पाउँदा। बेखुसी छु केही वर्षको आर्थिक प्रतिवेदन पेश गर्न नपाउँदा दुखित छु। ती विभिन्न प्राविधिक कारणहरूको बारेमा अग्रज वक्ताहरूले बताइसक्नु भएको छ, त्यसतर्फ म जान चाहन्न। अब म धेरै कुरा गर्दिनँ, सबै कुरो अग्रज दाजुभाइहरूबाट आइसकेको छ। अब म यस समाजको कोषाध्यक्षको नाताले 2081 साल माघ 23 गतेबाट यस समाजले गरिएका आर्थिक गतिविधिहरूको फेरिस्त हजुरहरू समक्ष पेश गर्दैछु। अब आम्दानीतर्फ पदाधिकारी लगायत विभिन्न महानुभावहरूबाट आर्थिक सहयोग प्राप्त 22,320, साधारण सदस्य शुल्क 4,000 र आजीवन सदस्य शुल्क 1,35,000, जम्मा आम्दानी भएको छ 1,61,320। अब खर्चतर्फ संस्था दर्ता तथा नवीकरण सम्बन्धी खर्च भएको छ रु 18,520। बैठक तथा स्टेसनरी मसलन्द बापत 15,670 र चैत पूर्णिमाको उपलक्ष्यमा हामीले चाहिँ नि त्यहाँ खानेपानी पिउने पानीको व्यवस्था गरिएको थियो, जसमा खर्च भएको छ 4,320 समेत जम्मा खर्च भएको छ 38,510। टोटल आम्दानी 1,61,320मा 38,510 कटाउँदा बाँकी 1,22,810 रुपियाँ हाम्रो संस्थामा मौजात छ। अब म अरू समय लिन चाहन्न। मेरो चाहिँ नि आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने दायित्व थियो, प्रस्तुत गरेँ। हजुरहरूलाई चाहिँ सुनाउँदा पाउँदा म आफै गर्ववित भएको छु। फेरि पनि यसै गरी हजुरहरूको सामुन्ने अलिक करोडसम्मको बजेट आय व्यय सुनाउन पाउने आशा गर्दै मेरो छोटो प्रतिवेदन साथ दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
नेपाल घिसिङ समाजको साधारण सभाको अध्यक्षज्यू तथा यस घिसिङ समाजको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अध्यक्षज्यू, ड्यासमा आमन्त्रित विभिन्न महानुभावहरू, साथै यस हलमा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म नवीन घिसिङको तर्फबाट फ्याफुल्ला नमस्ते भन्न चाहन्छु। आज अलिकति अघि हाम्रो बाबु घिसिङ दाइले भन्नुभएको कुरा र दिपक दाइले भन्नुभएको कुराहरूमा मैले अलिकति के ओकाउट गरेका थिएँ भनेदेखि हाम्रो घिसिङ राजाको यो पुरानो ताल्च्यु दरबार, रामेछापको हालको दोरम्बा गाउँपालिका स्थित ताल्च्यु दरबारले चाहिँ हाम्रो घिसिङ समाजको एउटा सभ्यता, भव्यता, मौलिकता सबै कुराको चाहिँ एउटा पहिचानको रूपमा चाहिँ पहिला थियो भन्ने कुरा चाहिँ जहाँ हामीले इतिहासबाट चाहिँ सुनिरहेछौँ, त्यो कुराहरूले चाहिँ अलिकति हाम्रो समाजको केही विद्वान दाइ दिदीहरूसँग बसेर हामी दुई चारजनाले अलिकति ओकाउट गरेका छौँ। तपाईँहरूले यसलाई बृहत रूपमा नलिनु होला।
यो जस्ट एउटा सामान्य एउटा वर्कआउट मात्रै हो। के को लागि भन्दाखेरि हजुरहरूबाट नै सल्लाह सुझाव लिनको लागि हो। पहिला हामीले धेरै कथनहरू सुन्यौँ, यहाँ यस्तो दरबार थियो अरे, यस्तो दरबार थियो अरे, घिसिङ राजाको यस्तो दरबार थियो अरे भन्ने कुराहरू चाहिँ हो। त्यसको बारेमा चाहिँ अहिले त्यो ठाउँमा चाहिँ अहिले नेपाल आर्मीले चाहिँ आफ्नो एउटा ब्यारेक बनाएर राखिरहेको अवस्था छ। त्यो ठाउँ हुँदै गर्दा त्यो ठाउँमा चाहिँ हाम्रो ताल्च्यु दरबार तलाच्युई सायद थियो होला त्यति बेला, किनभने त्यति बेला नेपालको विभिन्न गणराज्य हुने टाइममा अब टाइम फ्रेम कति हो त्यो त इतिहासले देखाउँछ होला, तर त्यो टाइममा पृथ्वीनारायण शाहले नुवाकोटतिर नौतले दरबार, साततले दरबार कता कता बनाएर आउँदै गर्दा हुनसक्छ हाम्रो घिसिङ राजाले पनि त्यति बेला त्यो ठाउँमा चाहिँ आफ्नो सभ्यता देखाउनको लागि अथवा आफ्नो उसको लागि ताल्ची दरबार बनाएको हुनसक्छ। सुनिन्छ त्यहाँ अझै पनि त्यसको भग्नावशेषहरू अझै पनि हामी हेर्न सक्छौँ भनेर। त्यो ठाउँमा हामीले फिल्ड स्टडी त गरेको छैनौँ, हामी गएको छैनौँ, त्यहाँको सर्वे पनि भएको छैन, तर त्यहाँ फिल्डबाट आएको रिपोर्ट अनुसार हाम्रो दोरम्बा स्थित केही घिसिङ दाजुभाइहरूले दिएको जानकारी अनुसार हामीले अलिकति वर्कआउट गर्ने प्रयत्न गरेका छौँ। त्यो वर्कआउटमा चाहिँ के भएको छ भनेदेखि त्यो ताल्च्यु दरबारको रूपरेखा कस्तो छ के छ भन्ने कुरा त त्यो अझै अध्ययनकै विषय हो, तर हाम्रो घिसिङ समाजले पहल गरेर त्यो ठाउँ हामीले पाउँदै गर्दा र त्यो ठाउँमा हाम्रो के पहिलाको ताल्च्यु दरबारलाई अलिकति रेनोभेसन गर्दै गर्दा त्योभन्दा अगाडि हाम्रो दाजुभाइहरू त्यो ठाउँमा चाहिँ जम्मा हुने, भेटघाट गर्ने, एउटा कुल पूजाहरू गर्ने, आफ्नो कला संस्कृतिको चाहिँ आदान प्रदान गर्ने, त्यो ठाउँ त के चाहियो भनेर चाहिँ हाम्रै घिसिङ समाजले माग भए बमोजिम त्यहाँको स्थानीय सरकारले अथवा दोरम्बा गाउँपालिकाले त्यो ताल्च्यु दरबार भएकै ठाउँको साइडमा अलिकति हामीले चाहिँ केही ल्यान्डहरू चाहिँ उपलब्ध गराइदिनु भएको रहेछ। हो, त्यो ल्यान्डमा चाहिँ लिएर चाहिँ हामीले हाम्रो कला संस्कृति झल्काउनको लागि अथवा हाम्रो केही गर्न सक्छौँ कि हाम्रो केही चाहिँ फर्स्ट इनिसिएसन चाहिँ एउटा प्लानको चाहिँ खाकाहरू चाहिँ बनाएको छौँ। यो प्लानको खाका पनि हाम्रो फाइनल होइन। यो कस्तो हुनसक्छ त हाम्रो तामाङ आर्किटेक्चर अथवा तामाङको जीवनशैली अथवा तामाङको लाइफस्टाइल अथवा हाम्रो कला संस्कृति कस्तो हुनसक्छ त, त्यो कुरालाई पनि हातमा केही डकुमेन्ट लिएर केही नलिएर चाहिँ यो हाम्रो समाजमा कुरा गर्दाखेरि फरक पर्ने हुनाले हाम्रो बाबु दाई दिपक दाईहरूसँग सल्लाह गरेर हामीले एउटा सामान्य एउटा ड्राफ्ट मात्रै बनाएको हौँ। यो चाहिँ तपाईँहरूकै सल्लाह सुझाव लिनको लागि यहाँ अब यही हलमा सम्भव भएसम्म यहीबाट गरौँला, सम्भव नभएसम्म पछि हामी व्यक्तिगत रूपमा नै भेटघाट गरेर छलफल गरेर त्यसलाई चाहिँ डेभलप गर्न सक्छौँ। र त्यसैको लागि चाहिँ मैले अलिकति डिस्क्रिप्सनको लागि चाहिँ मैले एउटा प्रेजेन्टेसन स्लाइड बनाएको थियो, तर यहाँ दुःखद यो खुल्न सकेन, नखुले पनि एउटा भिडियो छ, त्यो भिडियोले चाहिँ हामी प्रस्तुति गर्न चाहन्छौँ। यसमा सामान्यतया के गर्न खोजिएको छ भनेदेखि हामीले अहिले भएको उसलाई हामीले तिनवटा भागमा चाहिँ बाँडेको छौँ। एउटा चाहिँ तल एउटा म्युजियमको भाग राखेका छौँ, सङ्ग्रहालयको भाग। हाम्रो तामाङ समाजमा पनि घिसिङ समाजको के के भेटाउँछ त हाम्रो पुरानो कुराहरू अथवा हाम्रो कला संस्कृति भाषा वेशभूषाहरू सबै देखाउने खालको एउटा म्युजियमको परिकल्पना गरेका छौँ। त्यसको अगाडि चाहिँ ठुलो एउटा कोर्टयार्डको चाहिँ परिकल्पना गरिएको छ। त्यो ठाउँमा बसेर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै डिस्कसन गर्ने, छलफल गर्ने, त्यो म्युजियमहरू घुम्ने, त्यसलाई चाहिँ मनन गर्ने अथवा थपथाप गर्ने भन्नको लागि चाहिँ हामीले एउटा त्यो राखेका छौँ। त्यहाँबाट अगाडि गइसकेपछि चाहिँ हामीले एउटा पिस गार्डनको परिकल्पना गरेका छौँ। हाम्रो घिसिङ समाजले मान्दै आएको अथवा हाम्रो कुलको देउता हामी च्याङ्ग्रसीलाई मान्छौँ के अरे, अब हो त्यो बिचमा चाहिँ च्याङ्ग्रसीको एउटा स्ट्याचु मूर्ति राखेर हामीले एउटा पिस गार्डनको परिकल्पना गरेका छौँ। हो त्यो पिस गार्डनको बिचमा चाहिँ च्याङ्ग्रसीको स्ट्याचु राखेर रामेछापको दोरम्बा भन्ने ठाउँमा अब हामीले अलिकति बौद्ध स्वयम्भूको सानो सिम्बोलाइज मूर्तिहरू राखेर अलिकति पिस फाउन्टेनहरू गार्डनहरू बनाएर उ गरेका छौँ। अनि लास्टमा चाहिँ हामीले हुनसक्छ हाम्रो भेलाबाट चाहिँ त्यसलाई फाइनल गरेर एउटा गुम्बा हुनसक्छ, एउटा मेडिटेसन हल हुनसक्छ, अथवा एउटा त्यसमा चाहिँ हाम्रो कुल घर हुनसक्छ। त्यसमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना जम्मा भएर कुलको पूजा गर्ने त्यो गर्ने ठाउँ चाहिँ त्यो चाहिँ हुनसक्छ। यो हिसाबले हामीले तिन तहमा बाँधेर एउटा मास्टर प्लानको चाहिँ खाका तयार पारेका छौँ। यो गर्नाले के चाहिँ फाइदा छ भन्दाखेरि अब हाम्रो समाजले कति गर्न सक्छौँ, त्यहाँको स्थानीय सरकारले कति गर्न सक्छ, प्रदेशले कति गर्न सक्छ, अथवा सङ्घमा हामी कति एप्रोच गर्न सक्छौँ, त्यो गरेर एउटा केही खाका भयो भने रामेछापको दोरम्बको ताल्च्यु भन्ने ठाउँमा हाम्रो घिसिङ समाजको एउटा हुँदै गर्दा एउटा अलिकति आन्तरिक एउटा पर्यटकीय स्थलको डेभलप पनि हुन्छ, त्यहाँबाट अलिकति आय आर्जन पनि बढ्छ, त्यो पनि स्थानीय सरकारलाई नै हुन्छ। हो त्यो हिसाबले चाहिँ अलिकति हामीले यो अभियानलाई, हाम्रो अभियानलाई अलिकति इनिसिएट गर्नको लागि एउटा सामान्य एउटा ड्राफ्ट बनाउन सुरु गरेको छौँ। तर म के आग्रह गर्न चाहन्छु भने यहाँ पनि हुनुहुन्छ होला ताल्च्युको घिसिङ दाजुभाइहरू धेरैजना हुनुहुन्छ होला, यहाँ सबैले भन्दा घिसिङ समाजले भन्दा तपाईँहरू चाहिँ बढी चाहिँ अलिकति अग्रसर रूपमा चाहिँ आइदिनु भयो भने, बढिदिनु भयो भने, पहल गरिदिनु भयो भने घिसिङ समाजको युवा बहिनीलाई अलिकति भए पनि सहयोग हुन्छ होला। यति भन्दै म प्रस्तुतिकरणलाई चाहिँ सुरुवात गर्नको लागि अध्यक्षज्यूबाट अनुमति चाहन्छु।
प्रार्थना घिसिङ, प्रार्थना घिसिङ 3.79 GPA प्रार्थना। त्यसै गरी स्नेहा तामाङ 3.63 GPA, Subhash Gorkhali International Academy. Niruta Tamang Lord's Light Academy 3.66। उहाँलाई सबलाई जोरदार तालीले बधाई दिनु पर्यो एकपल्ट। निरुता, अर्को पनि रहेछ Niruta Ghising, same school Lord's Light Academy, उहाँको 3.78 GPA। अब हामीसँग एउटा बाँकी छ गजल घिसिङ, पुनः एकपल्ट म नाम दोहोऱ्याउन चाहेँ। Shri Dau Secondary School Dau Ramechhap 3.94 GPA। कोही प्रतिनिधि हुन्छ भने प्लिज आएर लिइदिनु होला।
घिसिङ समाजको यो पहिलो साधारण सभा अहिलेको लागि साधारण सभाको चाहिँ सभाध्यक्ष घिसिङ समाजको अध्यक्ष एलबी घिसिङजी भाइ, त्यस्तै गरी हाम्रो यो सभाको चाहिँ प्रमुख अतिथि चो हेमबहादुर घिसिङ भाइ, उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण मान्यजनहरू र उपस्थित सम्पूर्ण चाहिँ दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी अरू सम्पूर्ण पत्रकार मित्रहरूमा म धनकुटाको पहिला धनकुटा अहिले स्वयम्भू बस्ने कुमार सिंह घिसिङको हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब यो धेरै कुरा गरेर केही छैन, सम्पूर्ण कुराहरू हाम्रा पूर्व अध्यक्ष भाइहरूले राम्रोसँग विस्तृत रूपमा चाहिँ नि वर्णन गरिसक्नुभयो। साथै चाहिँ नि अब हाम्रो अध्यक्षज्यूले चाहिँ नि कार्यपत्र पेश गर्नुभयो र महासचिवले, कोषाध्यक्षले आफ्नो आफ्नो कार्यपत्र सम्पूर्णले चाहिँ नि पेश गर्नुभयो। सोही अनुसार चाहिँ नि अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ नि स्वाभाविक रूपले चाहिँ नि हामी सोचिहाल्छौँ। अब कुरा खासमा केही छैन, त्यही हो, हामी घिसिङ सम्पूर्ण विश्वभरिको घिसिङले अघि चाहिँ नि उसले भने जस्तै, हाम्रो एलबीले भने जस्तै, एलबी घिसिङजीले भने जस्तै हामी ताल्चिउको घिसिङ हो। यो बारेमा चाहिँ सम्पूर्ण हाम्रो जे जति भेट हुन्छ घिसिङलाई चाहिँ नि हाम्रो शाखा सन्तानलाई सबैलाई त्यो चाहिँ अवगत गराउनु पर्यो। दोस्रो कुरो शिक्षा, अघि नै भनिसकेँ, शिक्षामा हामी चाहिँ जहाँसुकै होस् जेसुकै होस् त्यसमा चाहिँ विशेष जोड गरेर अगाडि बढ्नु पर्यो। तेस्रो कुरो यो समाज अथवा सङ्गठन राम्रोसँग अगाडि बढ्नका लागि आखिरीमा त आर्थिक स्रोतकै कुरा आउँदो रहेछ। आर्थिक स्रोत सङ्कलनमा चाहिँ कुनै कन्जुसाइ हुनु भएन, त्यो चाहिँ राम्रोसँग चाहिँ के अरे स्रोत जम्मा गर्नु पर्यो। र यो अन्तिमसम्म हामी कहिल्यै पनि चाहिँ नि उसमा चाहिँ विवादमा नफस्ने गरी पारदर्शिता अपनाउनु पर्यो। यति भएपछि हाम्रो घिसिङ समाज स्वाभाविक रूपले चाहिँ विश्वको घिसिङ समाज घिसिङलाई चाहिँ हामी एकबद्ध गरेर चाहिँ अगाडि बढाउन हामी कोसिस गरौँ। र यो अहिलेका चाहिँ नि हाम्रो कार्य समितिका चाहिँ साथीहरू छ, अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको साथीहरूलाई आउने कार्य राम्रोसँग सफलता साथ र भनौँ गर्नुपर्ने काम धेरै छ। हामी त खास गरी हरेक चिज हाम्रो अलिखित इतिहास छ, अलिखित इतिहासलाई लेखितमा उतार्नलाई धेरै गाह्रो छ। कति चाहिँ नि अब चाहिँ अप्ठ्यारोहरू आउँछ र पनि सबैले दिनरात अहिलेसम्म मेहनत गरेर अगाडि बढिरहनु भएको छ, बढिरहनु हुनेछ भन्ने चाहिँ म विश्वासका साथ यो कार्य समितिलाई र साथै चाहिँ हाम्रो चाहिँ घिसिङ समाजको चाहिँ जे उद्देश्य छ त्यो उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। थुजुचे।